जेसन हेजलवुड र भुवनेश्वर कुमारले उत्कृष्ट बलिङ गरेपछि रोयल च्यालेन्जर्स बेङ्गलुरुले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्सलाई 9 विकेटले पराजित गरेको छ। दिल्लीको अरुण जेटली रङ्गशालामा पहिले ब्याटिङ गरेको घरेलु टोली 16.3 ओभरमा 75 रनमै अल आउट भयो। आइपिएलमा दिल्लीको यो तेस्रो न्यून स्कोर हो। साबिक विजेता आरसिबीले 6.3 ओभरमै 77 रन बनाएर खेल जितेको हो। कप्तान देवदत्त पाडिकल 13 बलमा 34 र विराट कोहली 15 बलमा 23 रन बनाई अभिजित रहे। पाडिकलले समान 3 चौका र छक्का तथा कोहलीले 1 चौका प्रहार गरे। कोहली आइपिएलमा 9000 रन पूरा गर्ने पहिलो खेलाडी समेत बनेका छन्। यसअघि दिल्लीले निकै दयनीय सुरुवात गर्यो। दिल्लीले 4 ओभरमा 8 रन बनाउँदा 6 विकेट गुमायो। हेजलवुड र भुवनेश्वरले 3-3 विकेट लिएपछि दिल्लीले पहिलो 6 ओभरको पावर प्लेमै 6 विकेट गुमाएर 13 रन मात्रै बनायो। यो आइपिएलमा पावर प्लेमा बनेको सबैभन्दा न्यून स्कोर हो। अभिषेक पोखरेलले 30 बलमा 33, डेभिड मिलरले 18 बलमा 19 र जेमिसनले 13 बलमा 12 रन मात्रै बनाएपछि दिल्लीले 75 रन जोडेको थियो। दिल्लीका केएल राहुल र नीतिश राणा 1-1, समीर रिजवी र कप्तान अक्षर पटेल समान 0 तथा ट्रिस्टन स्टब्स 5 रनमा आउट भए। हेजलवुडले 3.3 ओभरमा 12 रन खर्चेर 4 र भुवनेश्वरले 3 ओभरमा 5 रन खर्चेर 3 विकेट लिएका थिए।